नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। निवर्तमान सभामुख कृष्ण बहादुर महरा बलात्कार उद्योगमा पूर्व पक्षका लागि थुनामा गएपछि रिक्त सभामुख पदका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकले अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनायो। सापकोटाको एकल उम्मेदवारी परेकाले सापकोटालाई सभामुखमा निर्वाचित भएको घोषणा गरिँदैछ। गाउँभर अग्नि सरका रूपमा परिचित सापकोटालाई आउँदा दिनमा चुनौती भने धेरै छ। पुष्पकमल दाहालको विश्वासिलो पात्र रहेका सापकोटालाई निष्पक्ष रूपमा भूमिका निर्वाह गर्न सबैभन्दा ठूलो चुनौती छ। उता सापकोटालाई सभामुख बनाउने विषयलाई लिएर अन्तर्राष्ट्रिय मानवाधिकार संगठनले आपत्ति जनाएको छ। यता सार्कको अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले भारत पाकिस्तान बीचको तनाव कम गर्ने प्रयास पनि अघि बढाएको छ। दुवै देशको सम्बन्ध सुधारमा आफू मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तयार रहेको नेपाली पक्षले बताएको छ। यी बाहेक कोरोना भाइरस लगायत स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। प्रतिनिधि सभाले आज नयाँ सभामुख पाउँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अग्निप्रसाद सापकोटा निर्विरोध घोषणा हुँदै। भारत पाकिस्तान बीचको द्वन्द्वमा नेपालको चासो, मध्यस्थकर्ता गर्ने प्रस्ताव, सगरमाथा संवादमा इमरान र मोदीलाई निम्तो। कोरोना भाइरसको उपचारका लागि तयारी अवस्थामा रहन देशभरका अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। चिकित्सक भन्छन् अन्य मुलुकको जस्तो खतरा छैन। स्पेनिस लालिगामा बार्सिलोनाको खराब प्रदर्शन, भालेन्सियासँग 2-0 को लज्जास्पद हार। र डेमोक्रेट पार्टीले सन् 2016 को चुनावको परिणामलाई उल्टाउन खोजेको राष्ट्रपति ट्रम्पका वकिल समूहको आरोप, साक्षीलाई बोलाउन माग।